ल यता चाहिँ सुरु भइसकेको छ नाच। सर मौका दिन्न। सो अहिले हामी चाहिँ यो कार के सर लुङ्ग्री गाउँपालिकाको हार्जङ भन्ने ठाउँमा छौँ र आज चाहिँ यहाँको हामी झाँक्री नाच हेर्न जाँदैछौँ। अब हेरौँ, भुमे नाच त हामीले लगभग आज हेर्न त पाइएन, यहाँ चाहिँ नहुँदो रहेछ। र यहाँको झाँक्री नाच भए पनि भुमे नाच भन्छ। सो त्यही भुमे नाच नै हेर्न जाँदैछौँ अरे हामी। यहाँ चाहिँ अगाडि यहाँ अब हुनुहुन्छ हाम्रो मिस म्यामहरू, के के हुनुहुन्छ त्यो त्यति थाहा भएन र हामी जाँदैछौँ र तपाईँहरूलाई पनि देखाउने। सो हेर्दै गर्नु होला। टिम ठुलो छ, हाम्रो टिम जम्बो छ र हामीले दिन्छौँ। आज यो रोल्पाको हार्जङ भन्ने ठाउँमा आउँदै गर्दाखेरि चाहिँ चलपल हानिँदैछ यहाँ चाहिँ भुमे नाचको। हेरौँ न त, आज फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछौँ हामी यसको। सानो झल्को चाहिँ आज दिँदैछौँ। सो त्यही हो, let's go. ल हिँड्नु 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 हिँड्नु। रहेको गाउँ चाहिँ यो हार्जङको गाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तलतिर अहिले चाहिँ पानी पर्ला जस्तो छ पुरै मौसम चाहिँ। त माथितिर चाहिँ पानी परिरहेको छ। सो हामी चाहिँ यता छौँ र हाम्रो सरहरू चाहिँ यता हुनुहुन्छ। Let's see guys है, आज भुमे नाच हेर्न जाँदैछौँ हामी। चाहिँ आइसक्यौँ होइन यता चाहिँ यो भुमे नाच हेर्नलाई। सो यता चाहिँ धेरैजनाहरू खेरिनु भएको रहेछ। फर्स्ट टाइम चाहिँ हामीलाई यो हेर्ने अवसर मिलिरहेको छ। यहाँ थुप्रैजनाहरू हुनुहुँदो रहेछ। सो साथी र म यता ब्याक साइडमा छौँ। आज चाहिँ हामीलाई भुमे नाच हेर्ने अवसर मिलिरहेको। सो हेरौँ, let's see कस्तो हुन्छ यो, के हुन्छ। लाइफमा फर्स्ट एक्सपिरियन्स हो रोल्पाको हार्जङमा। र नाच अगाडि सुरु भइसकेको रहेछ, सो देखाउँछौँ है। ल यता चाहिँ सुरु भइसकेको छ नाच। सर मौका दिन्न।
होइन, सिकाउनु पर्यो, पुरा भइसक्यो।
ल यहाँ चाहिँ यो नाच सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ है। यो रोल्पाको हार्जङमा छौँ हामी। ल यता चाहिँ लेडिज टिम छ, सो हाम्रो टिम चाहिँ यता छ।
आला बलेको बुढो मान्छे छैन, के जाऊ के भनौँ मैले बुझ्नु पाइनँ। ए दाइ
ल ल के भन्छ यता आउनुहोस् है। ल अहिले चाहिँ रोल्पाको हार्जङमा चाहिँ यो हामी चाहिँ भुमे नाच हेर्दैछौँ। सो यहाँ चाहिँ बुढाबुढी बुढी बाजेहरू हुनुहुन्छ र गीत गाएर नाच भुमे नाच है, आमा बुवाहरू हुनुहुन्छ यहाँ। ल हामी रोल्पाको हार्जङमा यो भुमे नाच हेर्दै गर्दाखेरि यहाँ बुढापाका आमा बुवाहरू हुनुहुन्छ र आमा बुवाको यहाँ नाच हेर्दैछौँ। सो हामीलाई चाहिँ यहाँहरूले लिएर आउनु भएको थियो। सो यहाँहरूलाई विशेष विशेष thank you. ल हेर्नुहोस्, यो चाहिँ अब म भुमे नाचमा चाहिँ यो विशेष प्रसाद यही हो है, यसरी निचोरेर खुवाइन्छ यहाँ। आज चाहिँ को कोले खानेवाला छ, सो let's see guys है। के सर एक बट्का हान्नुपर्छ। ल
पारी पारी खिच्नु भएको छ।
ल राम्रोसँग नाचिदिनु पर्यो है आमा बुवा।
मैले मैले उभन्छु पर्यो। तपाईँहरूले बल्ल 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 भन्यो हजुर, मैले बल्ल बुझाउनु भयो। हे दाइ
सो हेर्न सक्नुहुन्छ ब्याक साइडमा यसरी नाचिराख्नु भएको छ यो भुमे नाच। अझै चाहिँ त्यति पूर्ण रूपमा चाहिँ नाच्नु भएको छैन, भर्खरै सुरु भइरहेको छ। सो हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो भुमे नाच देख्न पायौँ। सो ह्याप्पी पनि छौँ र हेरौँ यो नाचको अन्तिमसम्म के हुन्छ कस्तो हुन्छ। र यता तलतिर चाहिँ सबैजनाहरू आउनु भएको छ है।
चरी ढाले धाउने हजुर, चरी ढाले धाउने, बन्दुकले कुनै फालो ढाले धाउने, आमा छोराले कसै हजुर माथिले खिचाउन के को गीत गाउने। सलक सलक आइया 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 सक्क सक्क सक्।
राम्रो गरिदिएको।
धाना गाना न्याउनु बस्यो खोला सुख सुख कुरा गाना भेट्नु भएको बेला।
चार्ज लाउनु आएन र फेरि के हो त?
वाह वाह, कुम्बर भाषा।
हो।
जवानीको जोस है यो चाहिँ गाई, जवानीको जोस। त्यो सर कस्तो लागिरह? ल ल ल,
दाजु नचाहिँदो रहेछ है यो गीतलाई त।
वाह वाह। ओइ प्रदीप जानु कतातिर मोबाइल चार्जरलाई छोडिनु भनेको। सो यो भुमे नाचको अवसरमा हामी चाहिँ अहिले यो रोल्पाको हार्जङ गाउँ घुमिरहेको छौँ। यता ब्याक साइडमा देख्नुहुन्छ यो रोल्पाको हार्जङ गाउँ हो र यता हार्जङ गाउँको सोल्टिनीहरू हुनुहुन्छ ब्याक साइडमा र हामी छौँ यता पछाडि। यो गाउँ साह्रै नै मिलेको असाध्यै राम्रो गाउँ छ। त्यसमा पनि हाम्रो सोल्टिनीहरू चाहिँ यता हुनुहुन्छ। त्यसपछि आजको दिन एकदम खास। के सर, सोल्टिनीहरूलाई केही भन्नु छ तपाईँको? ल अब सोल्टिनी त सोल्टिनी चाहिँ हो नि होइन, भुमे नाच नाचिसकेपछि के के हो कि कसो होइन? नाच हेर्दै गर्दाखेरि त सोल्टिनी त नि, हाम्रो सोल्टिनीको चाहिँ चप्पल छिनेर हरिपिचक भएको छ अरे यता बिचरा। जुत्ता लाउनुहुन्छ? सो बिचरा सोल्टिनीको चाहिँ चप्पल छिन्निसकेको छ है। ल आउनु है सोल्टिनी, यस्तै हो जिन्दगी। नाच हेरेर फर्किसक्यौँ, हल्का हल्का हेऱ्यो, त्यस्तो खास हुने रहन्छ त्यस्तो त अनि हल्का खालको। सो त्यही हो, बुढापाका बुवा आमाहरू चाहिँ अलिकति नाच्नुभयो, रमाइलो लाग्यो, थोरै भए पनि देख्न पाइयो। सो न्यु डे नेक्स्ट भ्लगसँग चाहिँ हाम्रो भेट भइहाल्नेछ। So thanks so much guys and bye.